लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतभट्टणयतीन्द्रमठादिवाप्त ज्येष्ठाश्रमं सठरिपुण्यतिराजमीडे अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं सेने संश्रियमिन्दिरासहचरं नारायणं संश्रये। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीमत्पराङ्कुशपदाम्बुजभृङ्गराजं भक्त्यादिसद्गुणनिधिं चरमार्थनिष्ठं श्रीमन्मुकुन्दगुरुवर्यमहं प्रपद्ये। श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वैकुंठनाथ भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हरि परवासुदेव भगवान को, श्री लक्ष्मी नृसिंह भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री राधा कृष्णचंद्र भगवान को, श्री विश्वक्सेन महाराज को, श्री पवन सुत हनुमान जी महाराज को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, श्रीमद् भागवत महापुराण को, व्यास जी महाराज को, सुखदेव जी स्वामी जी महाराज को, पद्म पुराण को, श्रीमद् भागवत महात्म्य को जय जय श्री राधे श्याम। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज षष्ठ दिवस र यस षष्ठ दिवसको सायंकालीन सत्रमा पूजा आरती गरे पश्चात महात्म्य श्रवण गर्नको लागि पाल्नुभएका सबै भक्तजनहरू, कर्ताजनहरू सबैलाई जय श्रीमन नारायण। महात्म्य श्रवण भन्दा पहिला एकैछिन भगवान नाम सङ्कीर्तन गरौँ। म पहिला भन्छु, त्यसपछि हजुरहरूले त्यसको अनुवर्तन गर्नुहोला। राधे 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 गोविन्द,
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 राधे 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 मुकुन्द,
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 राधे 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 गोविन्द,
राधे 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 मुकुन्द,
राधे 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 गोविन्द,
राधे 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 गोविन्द,
राधे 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 मुकुन्द,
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 राधे गोविन्द,
राधे गोविन्द,
राधे मुकुन्द,
राधे मुकुन्द,
राधे गोविन्द,
राधे गोविन्द,
राधे मुकुन्द,
राधे मुकुन्द।
श्री राधा मुकुन्द भगवान को, श्री राधा गोविन्द भगवान को, आजको आनन्दको। हिजोको महात्म्य श्रवण सुन्ने क्रममा हामीहरूले धुन्धुकारी र गोकर्णको उपाख्यान सुनेका थियौँ र अन्तिममा चाहिँ धुन्धुकारीको पिता आत्मदेव ब्राह्मण आफ्नो छोराको कुकर्महरूबाट दुखी भएर बसेका थिए र उनको अर्को छोरा गोकर्णले आएर उनलाई सम्झाउँछन् र तपस्या गर्नको लागि भगवानको स्मरण गरेर अगाडिका जीवन बिताउनको लागि वनमा पठाइदिन्छन्। र उनको पिता पनि गोकर्ण जस्तो बुद्धिमान छोरो पाएर उनको कुरा मानेर वनमा गएर तपस्या गर्न थाल्छन्। र अब यसपछिको आजको कथामा वर्णन गरिनेछ के भयो त्यसपछि। हिजो चतुर्थ अध्यायको कथा थियो भने आज पञ्चम अध्यायको कथा सुन्नु हुँदैछ हजुरहरूले। सूतजी महाराजले भन्नुहुन्छ, पितर्युपरते तेन जननी ताडिता भृशं क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। पिताजी वनमा गएपछि चाहिँ धुन्धुकारीले चाहिँ आफ्नो आमालाई धेरै सतायो, आमालाई पिटपाट गर्थ्यो र पैसा माग्थ्यो। पैसा नदिँदाखेरि चाहिँ जलिरहेको अगुल्टोले पनि पिट्न तयार हुन्थ्यो। दिने भए देऊ, नत्र म यही अगुल्टोले पिट्छु भनेर धम्काउँथ्यो आफ्नो आमालाई। र आमा पनि उनको वाक्य धुन्धुकारी जस्तो दुष्ट छोरोको जुन कर्तुतहरू देखेर एकदम दुखी भइन् र एक दिन चाहिँ इनारमा हाम फालेर आत्महत्या गरिन् राति। इति तद्वाक्य सन्त्रासात् जनन्या पुत्र दुःखतः कूपे पातः कृतो रात्रौ तेन सा निधनं गतः। सन्तति राम्रा भयो भने बाबुआमालाई धेरै सुख हुन्छ, सन्तति नराम्रा भयो भने धुन्धुकारीको जुन आमा थिइन् धुन्धुली, उनको जस्तै गति हुन्छ। तर गोकर्ण जस्तो छोरा भयो भने फेरि सम्झाएर वनतिर तपस्या गर्न लगाउँछन्। तर आत्मदेव जस्तो ब्राह्मण हुन पर्यो, धुन्धुली जस्तो नबुझ्ने खालकी स्त्री पनि हुन भएन। धुन्धुलीलाई पनि सम्झाउन त सम्झाएका होलान् गोकर्णले, तर धुन्धुलीलाई समझ आएन, त्यही भएर घरै बसिन् पुत्र मोहले। र एक दिन साह्रै दुखी भएर इनारमा हाम फालेर मरिन्। गोकर्ण तीर्थयात्रार्थं निर्गतो योग संस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः। त्यसपछि चाहिँ घरमा पिताजी नभएपछि, आमा नभएपछि गोकर्णजी तीर्थयात्राको लागि निक्लिनुहुन्छ। किनकि गोकर्णजीलाई दुःख पनि थिएन, सुख पनि थिएन, किनकि उहाँको न बैरी हुनुहुन्थ्यो न कोही मित्र हुनुहुन्थ्यो। जुन व्यक्तिको बैरी पनि हुँदैन, मित्र पनि हुँदैन, त्यो व्यक्तिलाई सुख दुःख हुँदै हुन्न। र जुन व्यक्तिलाई सुख दुःख केही पनि हुँदैन त्यही व्यक्ति योगी कहलाउँछ। र योगीलाई जस्तो सुख यो संसारमा कसैलाई पनि हुँदैन। त्यो वास्तविक सुख हो। हामीले जुन देखिन्छ, हामीले जुन अनुभव गरिराखेका छौँ, यो सामान्य सुख हो। वास्तविक सुख त योगीले मात्र पाउँदछ, जुन गोकर्ण स्वामीजीले पाउनुभयो। धुन्धुकारी गृहे तिष्ठत् पञ्चपण्यवधू ततः अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधीः। धुन्धुकारी चाहिँ घरमै बस्यो र 5 जना वेश्यासँग विवाह गरेर घरमा बस्यो र चोरी गरेर उनीहरूलाई पालिरहेको थियो। त्यसले एकदा कुलटा तास्तु भूषणान्यभिलिप्सवः तदर्थं निर्गतो गेहात् कामान्धो मृत्यु मस्मरन्। एक दिन चाहिँ ती कुलटाहरूले चाहिँ आभूषणको माग गरे, आभूषण मागे। त्यसपछि तिनीहरूको इच्छा पुरा गर्नको लागि कामान्ध जुन धुन्धुकारी थियो, विषयातुर धुन्धुकारी जुन थियो, उसले चाहिँ आफ्नो मृत्यु हुँदैन जस्तो सोचेर तिनीहरूको इच्छा पुरा गर्नलाई चोरी गर्न थाल्यो। यतस्ततश्च संहृत्य वित्तं वेश्म पुनर्गतः ताभ्यो यच्छत् सुवस्त्राणि भूषणानि कियन्ति च। उसले चाहिँ यताउता गएर पैसा चोरेर आफ्नो घर आउँछ र आभूषण इत्यादि पनि चोरेर घर आउँछ र ती वेश्याहरूलाई जुन पत्नी बनाएर राखेको थियो उसलाई दिन्छ। बहुवित्त चयम दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्यम अतो राजा ग्रहिष्यति। ती वेश्याहरू त कसैका पनि हुँदैनन्, केही समय एउटासँग हुन्छन्, केही समय अर्कोसँग हुन्छन्। त्यस्तालाई विश्वास गरेको थियो धुन्धुकारीले, किनकि मूर्ख थियो। र एक दिन तिनीहरूका जुन पत्नी बनेर बसेका वेश्याहरूले चाहिँ मनमा सोध्छन्, यसले चोरी गरिराखेछ, यो कहिल्यै सुध्रिँदैन, एक दिन यसलाई राजाले पक्रेर लान्छ र योसँग जुन धन छ यो सबै राजाले नै लान्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने यो धन हामीले आफै राख्नुपर्छ र यसलाई मारिदिनुपर्छ भनेर उनीहरूले विचार गर्छन्। वित्तम हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितम् अतोऽर्थगुप्तये गूढमस्माभिः किं न हन्यते निहत्यैनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् इति ता निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः। उनीहरूले के सोचे भने अब चाहिँ हामी कसैलाई नथाहा दिइकन उसलाई पनि थाहा नहोस् त्यस्तो तरिकाले यसलाई मारेर योसँग भएको जति पनि सम्पत्ति छ त्यो लिएर अरू ठाउँमा लाग्नुपर्छ, किनकि यसको भरोसा छैन, यस्ता भरोसा नभएका व्यक्तिसँग हामी बसेर हाम्रो उन्नति हुन सक्दैन भनेर आपसमा पाँचजना जुन थिए उनीहरूले विचार गर्छन् र एक दिन पासम कण्ठे निधायास्य तन्मृत्युमुपचक्रमुः त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवत्। एक दिन चाहिँ उसलाई थाहा नपाउने गरेर छल गरेर एउटा रस्सीले बाँधेर उसलाई पासो लगाइदिन्छन् र पासोले पनि नमर्दाखेरि चाहिँ उनीहरूको धुन्धुकारीको मुखमा तिनीहरूले चाहिँ तातो आगो लगाएर आगोको अगुल्टो लगाएर राखिदिन्छन्। त्यसपछि चाहिँ ऊ मर्छ, एकदम नराम्रो तरिकाले मर्छ। तप्ताङ्गार समूहाश्च तन्मुखे हि विचिक्षिपुः अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः तं देहं मुमुचुर्गर्ते प्रायः साहसिका स्त्रियः न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च। यो रहस्य कसैले जानेन। उनीहरूले त्यसलाई मारेपछि त्यसको शवलाई चाहिँ तल निकालेर आँगनमा खाल्टो खनेर गाडिदिए। रातिको समयमा गाउँका मान्छेहरूलाई पनि थाहा भएन, उनीहरू त्यति राति नै त्यो छोडेर गए। त्यसलाई चाहिँ माटोमा गाडेर सम्पत्ति जति सबै निकालेर कुनै अर्को ठाउँमा गए, जाने योजना बनाए, गएका छैनन्, जाने योजना बनाए। लोकै पृष्ठा वदन्ति स्म दूरं यातः प्रियो हिनः आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभ विकर्षितः। गाउँका मान्छेहरूले उनलाई सोधे तिम्रो पति कहाँ गए भनेर सोद्धाखेरि चाहिँ उनीहरूले झुट बोले, मेरो पति कमाउनको लागि विदेश जानुभएको छ, केही समयमा आउनुहुन्छ भनेर झुट बोल्छन् र एक दिन चाहिँ कसैलाई थाहा नहुने गरेर उनीहरू छोडेर जान्छन्। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेत् बुधः विश्वास यस्थितो मूढ सदुःखै परिभूयते। दुष्ट स्त्रीहरूको विश्वास चाहिँ कहिले पनि गर्नुहुन्न। दुष्ट स्त्रीहरूको विश्वास गरियो भने जस्तो धुन्धुकारीको हालत भयो त्यस्तै हाम्रो पनि हालत हुन सक्छ। त्यही भएर दुष्ट स्त्रीहरूको विश्वास कहिले पनि गर्नुहुन्न। र उनीहरू दुष्ट स्त्री हुन त थिए तर पनि साहसिक थिए। नराम्रो काममा साहस गरे तैपनि त्यति ठुलो साहस दुस्साहस गरे, त्यसलाई साहस भन्न मिल्दैन, दुस्साहस गरे। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेत् बुधः। सुधामयं वचो यासां कामिनां रसवर्धनं हृदयं क्षुरधा राभं प्रियः को नाम योषितां समृत्य वित्तं तायाताः कुलटां बहुभर्तृका धुन्धुकारी बभूवात महान प्रेत कुकर्मतः। उनीहरू गएपछि चाहिँ त्यो धुन्धुकारी जुन आँगनमा गाडिएको थियो त्यो चाहिँ महान प्रेत हुन्छ, किनकि असमयमा आफ्नो मृत्यु नआउँदै अलग तरिकाले गलत तरिकाले मरेको हुँदा ऊ प्रेत हुन्छ, महाप्रेत हुन्छ र उसको जिन्दगीभरि गरेका कुकर्महरूको कारणले पनि त्यो महान प्रेत भएर भट्किन्छ यताउता, वायु रूपमा भट्किन्छ, केही खान पाउँदैन, यताउता खानेकुराहरूको लागि पानीको लागि भट्किराख्छ। नलेभे शरणं क्वापि हादैवेति मुहुर्वदन कियत् कालेन गोकर्ण मृतं लोकादबुध्यत। त्यो चाहिँ धेरै समयसम्म पानी पनि पिउन पाउँदैन, त्यही भएर हादैव हादैव भन्छ। तर समय बितेपछि हादैव भनेर केही फाइदा हुँदैन। पहिल्यै नै हादैव भने भए सायद केही हुन सक्थ्यो होला, तर सबै कुरा बिग्रिसकेपछि, सबै कुरा भत्याभुङ्ग भइसकेपछि हादैव भनेर उसलाई अब कसैले बचाउन आउँदैन। त्यो एकदम दुःख पाइराखेको थियो। अनाथं तं विदित्वैव गया श्राद्धमचीकरत् यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयन्। एक दिन चाहिँ गोकर्णजी घुम्दै घुम्दै त्यहाँ आउनुभएको थियो र सबैको मुखबाट चाहिँ आफ्नो भाइको बारेमा सुन्नुभयो र एकदम दुखी हुनुभयो र आफ्नो कर्तव्य सम्झेर गयामा गएर उसको नाममा श्राद्ध गरिदिनु भयो र जहाँ जहाँ पनि उहाँ घुम्नुहुन्थ्यो त्यहाँ गएर उसको नाममा श्राद्ध गर्नुहुन्थ्यो। एवं भ्रमण स गोकर्ण स्वपुरम समुपे युवान रात्रौ गृहाङ्गणे सुप्तम स्वप्तुम आगतो लक्षितः परै। एक दिन चाहिँ यात्रा गर्दा गर्दै रातिको समयमा आफ्नो घरमा आउनुहुन्छ र रात परेको हुनाले कसैलाई थाहा नहुने गरेर त्यही घरमा आँगनमा सुत्नुहुन्छ। तत्र सुप्तं स विज्ञाय धुन्धुकारी स्वबान्धवं निशिथे दर्शयामास महारौद्रतरं वपुः। आफ्नो बन्धु आफ्नो भाइलाई त्यहाँ सुतेको देख्नाले धुन्धुकारी चाहिँ आफ्नो महारौद्र रूप देखाउँछ, भयंकर रूप देखाउँछ, प्रेतको रूप देखाउँछ। कतिखेर चाहिँ ऊ भेडा बन्थ्यो, कतिखेर हात्ती बन्थ्यो, कतिखेर ऊ भैँसी बन्थ्यो, कतिखेर इन्द्र जस्तो बन्थ्यो, कतिखेर चाहिँ अग्नि बन्थ्यो, कतिखेर चाहिँ सामान्य मान्छे बन्थ्यो। एउटै रूपमा बस्न सक्थेन, किनकि प्रेत थियो। प्रेत जुन हुन्छ एउटै रूपमा हुँदैन, त्यो कुनै पनि स्थिर हुँदैन, कहिले के बन्छ कहिले के बन्छ, माया हुन्छ, माया रूप हुन्छ उसको। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्य संयुतः अयं दुर्गतिकः कोपि निश्चित्याध तमब्रवीत्। गोकर्णले चाहिँ यो सब देख्दाखेरि चाहिँ उनलाई अचम्म लाग्छ र उनले चाहिँ सोध्छन्, यो कुनै दुर्गति मतलब प्रेत हुन सक्छ, आफ्नो गति नभएर यताउता भट्केको हुन सक्छ भनेर उसलाई सोध्नुहुन्छ। गोकर्ण उवाच कस्त्वम् उग्रतरो रात्रौ कुतो यातो दशाम इमाम किं वा प्रेतः पिशाचो वा राक्षसो सीति संसनः। तिमी को हौ मलाई भन्नु पर्यो, यो रातिको बेलामा जतासुकै किन घुमिराखेका छौ, तिमी पिचास हौ, राक्षस हौ, प्रेत हौ, के हौ मलाई स्पष्ट रूपमा भन भनेर सोध्नुहुन्छ। त्यसपछि सुत महाराजले भन्नुहुन्छ, एवं पृष्ठस्तदा तेन रुरोदोच्चैः पुनः पुनः असक्तो वच नोच्चारे संज्ञा मात्रं चकारः। ततोञ्जलौ जलं कृत्वा गोकर्णस्तमुदैरयत् तत्सेकहतपापोऽसौ प्रवक्तुमुपचक्रमे। गोकर्णजीले उसलाई सोध्नुहुन्छ, त्यसको उत्तरमा धुन्धुकारीले चाहिँ प्रेत रूपी जुन धुन्धुकारी थियो उसले चाहिँ बोल्ने कोसिस गर्छ, रुन्छ, तर बोल्न चाहिँ सक्दैन। उसको आशय बुझेर उसले बोल्न सक्दैन भन्ने बुझेर गोकर्णजीले दया गरेर उसलाई मन्त्र अभिमन्त्रित जल चाहिँ उसको माथि फ्याँकिदिनुहुन्छ। त्यसपछि चाहिँ उसको केही पाप नष्ट भएर ऊ बोल्न थाल्छ। उसले के बोल्छ अब अगाडि सुन्नुहोस्। प्रेत उवाच अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म तिम्रो दाजु हो, धुन्धुकारी नाम गरेको म तिम्रो दाजु हो, आफ्नो कुकर्मले गर्दा म चाहिँ प्रेत हुन गएँ, आफ्नो ब्राह्मण जुन योनि थियो, ब्राह्मणत्व जुन थियो त्यो मैले नाश गरेँ। कर्मणो नास्ति संख्या मे महाज्ञाने विवर्तितः लोकानां हिंसका सोहं स्त्रीभिर् दुःखेन मारितः। मैले चाहिँ जिन्दगीभरि नराम्रो काम गरेँ, आफ्ना मातापितालाई सताएँ, समाजलाई भलो हुने कुनै पनि काम गरिनँ, ब्राह्मणले गर्नुपर्ने काम एउटा पनि गरिनँ, मनुष्यले गर्नुपर्ने काम पनि गरिनँ, ब्राह्मणले गर्ने काम त परै जाओस्, मनुष्यले गर्ने काम पनि मैले गरिनँ। म एकदम मूर्ख दुःखी मान्छे हो र अन्तिममा मेरो मृत्यु पनि स्त्रीहरूको कारणले, मेरै दुःखको कारणले, मैले त्यस्ता कुलटा स्त्रीहरूलाई विश्वास गरेर आफ्नो पत्नी बनाएको हुनाले उनीहरूको द्वारा गलत तरिकाले, नराम्रो तरिकाले म मर्न पुगेँ। त्यही भएर म प्रेत बने, मेरो यो दुर्दशा त्यही भएर भयो। मैले चाहिँ हावा रूपमा यताउता घुमिरहेको छु। अहो बन्धो कृपा सिन्धो भ्रातर मामासु मोचय गोकर्णो वचनम श्रुत्वा तस्मै वाक्यम अथा ब्रवीत। उनले चाहिँ आफ्नो दाजु भाइलाई चाहिँ गोकर्णले भन्छन् कि मेरो यो गतिबाट मलाई मुक्त गरिदिनुहोस्, हजुर एकदम पढे लेखेको हुनुहुन्छ, विद्वान हुनुहुन्छ, केही उपाय छ भने मलाई यो दुःखी जुन जीवन छ मेरो, दुःखी जुन मेरो प्रेत योनि छ त्यसबाट मलाई छुटकारा दिनुहोस् भनेर गोकर्णजीलाई उहाँले धुन्धुकारीले प्रार्थना गर्छ। र आफ्नो दाजुको यो प्रार्थना सुनेर गोकर्णजीले भन्नुहुन्छ, त्वदर्थं तु गया पिण्डो मया दत्तो विधानतः तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत् गया श्राद्धान्न मुक्तिश्चेत् उपायो नापरस्त्विह किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम्। गोकर्णजीले उसलाई भन्नुहुन्छ, त्यही भएर मैले तिम्रो लागि गयामा पिण्डदान गरेँ, श्राद्ध गरेँ, त्यो गर्दा पनि तिम्रो मुक्ति भएन भने त सायद अरू कुनै उपाय छैन, मलाई त आश्चर्य भइरहेछ। जब गया श्राद्ध गरेर मुक्ति हुँदैन भने त अरू कुनै उपाय छैन होला, मेरो विचारमा त त्यस्तो लाग्छ, तैपनि तिमीलाई केही थाहा छ यताउताबाट भने मलाई भन भनेर धुन्धुकारीलाई, प्रेतरूपी धुन्धुकारीलाई भन्नुहुन्छ गोकर्ण महाराजले। तब प्रेतले भन्छ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायम अपरम कञ्चित त्वं विचारय साम्प्रतम। मलाई चाहिँ गया श्राद्ध 100वटा 1000वटा गया श्राद्ध गरे पनि मेरो मुक्ति हुन सक्दैन, किनकि म एकदम भयङ्कर प्रेत योनिमा गएको छु। त्यही भएर चाहिँ कुनै अन्य उपाय सोच्नुहोस् मेरो कल्याणको लागि। गयामा श्राद्ध गरेर कुनै पनि तीर्थमा गएर श्राद्ध गर्नाले मेरो मुक्ति हुँदैन, त्यही भएर अन्य केही उपाय सोच्नुहोस् भनेर भन्छ उसले। इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः शतश्राद्धर्न मुक्तिश्चेत् असाध्यं मोचनं तव। यदि 100वटा गयाको श्राद्धले पनि तिम्रो मुक्ति हुन सक्दैन भने त तिम्रो मुक्ति हुनै सक्दैन भनेर भन्नुहुन्छ गोकर्णजीले।
इदानीं तु निजं स्थानम् आतिष्ठ प्रेत निर्भय त्वन्मुक्ति साधनं किञ्चित आचरिष्य विचार्य च। अहिले चाहिँ तिमी आफ्नो स्थानमा जाऊ, तैपनि केही उपाय निक्लिन्छ भने म विद्वानहरूसँग चर्चा गरेर या केही समय आफै शास्त्रहरू पल्टाएर केही उपाय छ भने चाहिँ तिमीलाई म भन्दछु। त्यतिन्जेलका लागि चाहिँ तिमी आफ्नो जहाँ बसेका थियौ, जहाँ तिमी थियौ त्यो स्थानमा गएर बस भनेर भन्नुहुन्छ। त्यसपछि धुन्धुकारी आफ्नो स्थानमा जान्छ र गोकर्णजी चाहिँ त्यो रात्रि चिन्ताले गर्दा आफ्नो जेबानी आफ्नो दाजु थियो, आफ्नो दाजुको कल्याण गर्ने इच्छा थियो उनको, किनकि साधुहरूले कसैको गल्ती छ भने पनि उसको राम्रो चाहन्छन्, कसैले आफूलाई नराम्रो गरेको छ भने पनि उसको राम्रो गर्न कोसिस गर्छन्। त्यस्तै गुण गोकर्णजीमा पनि थियो, किनकि उहाँ पनि साधु हुनुहुन्थ्यो। किनकि अहिले भनियो साधुको कुनै शत्रु हुँदैन, मित्र हुँदैन। त्यही कारणले एउटा आफ्नो कर्तव्य र आफ्नो धर्म सोचेर, मनुष्य धर्म सोचेर उहाँले चाहिँ यो गर्दै हुनुहुन्थ्यो। त्यो रातभरि सुत्नु भएन, उपायहरू चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा बिहान भयो र त्यहाँका छेउछाउका जति पनि पण्डितहरू हुनुहुन्थ्यो सबै त्यहाँ गएर चर्चा गर्नुभयो। त्यति चर्चामा पनि केही कुरा निचोड निस्किएन। विद्वानहरू, योगीहरू, जति पनि ब्राह्मणहरू हुनुहुन्थ्यो विद्वान, कसैले पनि शास्त्र पल्टाएर हेर्दा पनि कुनै पनि उपाय भेट्नु भएन। त्यसपछि चाहिँ तथा सर्वै सूर्यवाक्यम तन्मुक्त स्थापितम परम गोकर्ण स्तम्भनम चक्रे सूर्यवेगस्य वै तदा। त्यसपछि चाहिँ सबैले भने अब त सूर्यजीले नै उपाय दिन सक्नुहुन्छ, त्यही भएर अब गोकर्णजीले चाहिँ सूर्यको गतिलाई रोकेर सूर्य भगवानलाई प्रार्थना गर्नुभयो मन्त्रले। त्यसपछि जस्तै मन्त्र के थियो, तुभ्यम नमो जगत साक्षिन ब्रूहि मे मुक्ति हेतुकम तच्छ्रुत्वा दूरता सूर्य स्फुटमित्यवभासत। सूर्यलाई प्रार्थना गर्नुभयो र सूर्यलाई रोकेर सोध्नुभयो, अब मेरो भाइको लागि, मेरो दाइको लागि के उपाय छ होला त? गया श्राद्ध गरेर पनि उसको मुक्ति भएन, उसको कल्याणको लागि कुनै उपाय छ भने चाहिँ मलाई भन्नुहोस् भनेर प्रत्यक्ष देवता सूर्यनारायणजीलाई गोकर्णजीले सोध्नुहुन्छ। त्यसपछि चाहिँ सूर्यनारायणले उत्तर दिनुहुन्छ, यसको उपाय छ गोकर्णजी, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतम। यसको उपाय छ, के छ भन्दा श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ लगाउनुहोस्, त्यसको वाचन गर्नुहोस्, त्यसको वाचन गराउनाले त्यो प्रेतको मुक्ति हुन्छ भनेर भन्नुभयो सूर्य भगवानले। सर्वे ब्रुवन प्रयत्नेन कर्तव्यम सुकरम त्विदम गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। त्यसपछि सूर्य भगवान अन्तर्धान हुनुभयो र सबैका सरसल्लाहले गोकर्णजीले कथा वाच्ने हुनुभयो। तत्र संश्रवणार्थाय देशग्रामा जनाययुः पङ्गवन्ध वृद्धमन्दाश्च तेपि पापक्षयाय वै। यो सुन्नासाथ जतासुकै खबर फैलियो कि गोकर्णजीले अब श्रीमद् भागवत कथा बाँच्दै हुनुहुन्छ र आफ्नो मुक्ति, त्यसले चाहिँ मुक्ति नतरेका पनि तर्छन् भन्ने थाहा पाएपछि जति पनि व्यक्ति या जति पनि पशुपक्षी, पङ्गु, अन्ध, वृद्ध, मन्द जति पनि दुःखी थिए तिनीहरू सबै त्यहाँ कथा सुन्नलाई आउँछन्, आफ्नो पाप क्षय गर्नलाई आउँछन्, दोषीहरू पनि। समाजस्तु महान जातो देव विस्मयकारकः यदै वासनमास्थाय गोकर्णो कथयत् कथाम। जब गोकर्णजीले कथा भन्न थाल्नुभयो त्यति बेला चाहिँ देवताहरूलाई पनि विस्मृत गराउने, देव आश्चर्य गराउने त्यहाँ एकदम ठुलो भिड भयो। गोकर्णजीको कथा सुन्नलाई त्यहाँ ठुलो भिड भयो। त्यो देखेर देवताहरू पनि आश्चर्यचकित भए। सप्रेतोपि तदा यातः, धुन्धुकारी आए जस्तो। सप्रेतोपि तदा यातः स्थानं पश्यन् नितस्ततः सप्तग्रन्थियुतं तत्र पश्यत् कीचकमुच्छ्रितम्। त्यसपछि त्यो धुन्धुकारी प्रेत पनि त्यहाँ आयो र यताउता हेर्न थाल्यो, आफ्नो लागि बस्नको लागि स्थान खोज्यो, किनकि वायु रूपमा हुनाले त्यो कुनै ठाउँमा बस्नु पर्थ्यो, त्यत्तिकै बस्न सक्थेन। त्यही भएर यताउता हेर्दा उसले एउटा सातवटा आँख्ला भएका बाँस देख्यो र त्यही बाँसमा तलपट्टि गएर बस्यो। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सह प्रथमस्कन्धतः स्पष्टमाख्यानं धेनुजो करोत्। त्यसपछि चाहिँ एउटा वैष्णव ब्राह्मणलाई मुख्य कर्ता बनाएर गोकर्णजीले कथा भन्न थाल्नुभयो। प्रथम स्कन्धबाट कथा भन्न थाल्नुभयो। दिनान्ते रक्षिता गाथा तथा चित्रं बभूवः वंशैक ग्रन्थिभेदो भूत सशब्दं पश्यतां सताम। जब उहाँले पहिलो दिनको कथा गरेर भ्याउनुभयो त्यो बेलुका चाहिँ एउटा आश्चर्यको कुरा के भयो भन्दा जुन बाँसकोमा त्यो धुन्धुकारी बसेको थियो कसैलाई थाहा थिएन।
हजुरहरूलाई भन्दैछु, त्यसमा जुन बसेको थियो त्यो पट्ट फुट्यो अरे। त्यो शब्द चाहिँ सबैले सुने, तर त्यहाँ के छ कसैलाई थाहा थिएन। पहिलो दिनमा चाहिँ त्यो पट्ट फुट्यो, त्यस्तै गरेर दोस्रो दिन तेस्रो दिन गर्दा गर्दै सातै दिनसम्म त्यो पुरै फुट्यो। सातै दिनको कथा सुन्नाले त्यो सब फुट्यो। द्वितीय अन्नी यथा सायं द्वितीय ग्रन्थि भेदनम, तृतीय अन्नी तथा सायं तृतीय ग्रन्थि भेदनम, एवं सप्तदिनैश्चैव सप्त ग्रन्थि विभेदनम कृत्वा स द्वादश स्कन्ध श्रवणा प्रेततां जहौ। एक प्रथम स्कन्धबाट 12 स्कन्धसम्म त्यसले जुन कथा सुनेपछि सातैवटा बाँसको आँख्ला टुट्यो र त्यसको मुक्ति भयो। प्रेत योनि जुन थियो त्यो छुट्यो। त्यसपछि उसले दिव्य रूप धारण गर्यो। दिव्य रूप धरो जातस तुलसी दाम मण्डितः पीतवासा घनश्याम मुकुटी कुण्डलान्वितः। भगवानको जस्तो रूप हुन्छ त्यस्तै रूप धारण गर्यो। निलो वर्ण उसको थियो, तुलसीको माला उसले लगाएको थियो, पहेँलो वस्त्र धारण गरेको थियो, भगवानको जस्तै घनश्याम रूप थियो, मुकुट लगाएको थियो, कुण्डल कानमा कुण्डल लगाएको थियो। ननाम भ्रातरम सद्यो गोकर्णमिति चा ब्रवीत त्वया हम्मोचितो बन्धो कृपया प्रेतकस्मला। त्यसपछि चाहिँ आफ्नो भाइलाई प्रणाम गर्दछ उसले र भन्दछ, तिमीले मलाई यो प्रेत योनिबाट मुक्ति गरेको छौ, बहुत राम्रो गर्यौ, किनकि यो भागवतको महिमा यस्तै छ, त्यही भएर म मुक्त भएँ। अब उसले चाहिँ किनकि अब त प्रेत योनिबाट छुटकारा पाइसकेपछि उसलाई भागवतको बारेमा सबै कुरा थाहा भयो, किनकि राम्रोसँग उसले सुनेको थियो र भागवतको बढाइ गर्दै भागवतको महत्त्व बताउँदै के के भन्छ सुन्नुहोस्। अब त त्यो धुन्धुकारी नराम्रो छैन, अब प्रेत योनिबाट मुक्त भएर त्यो एउटा वैष्णव भइसक्यो, मुक्त भइसक्यो। त्यही भएर अब त्यसलाई चाहिँ त भन्न हुँदैन, हजुर भन्नुपर्छ। के भन्नु अब धुन्धुकारी वैष्णवले चाहिँ के भन्नुहुन्छ भन्दा, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। यो भागवत कथा जुन छ प्रेतको पीडालाई विनाश गर्ने खालको छ र यो सप्ताह जुन गरिन्छ त्यो चाहिँ कृष्ण भगवानको लोक प्रदान गर्ने खालको छ। जसले सप्ताह लगाउँछ भगवान कृष्ण अर्थात् विष्णु भगवानको लोक प्राप्त गर्दछ उसले। कम्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चयं करिष्यति। यो श्रीमद् भागवत सप्ताह ज्ञान लगाउनाले जति पनि पाप छन् एकदम काँप्छन् अरे। किन काँप्छन् भन्दा यो सप्ताह जहाँ लाग्छ त्यहाँ त हाम्रो मृत्यु हुन्छ भनेर उनीहरू काँप्छन्। जहाँ सप्ताह हुन्छ त्यहाँ पाप टिक्न सक्दैनन्, उनीहरूको मृत्यु हुन्छ। त्यही भएर उनीहरू एकदम डराए। आर्द्रम शुष्कम लघु स्थूलम वाङ्मनः कर्मभिः कृतम श्रवणम विदहेत पापम पावकः समितो यथा। जस्तै आगोले एकदम दहकेको आगोले सुकेका चिसा जस्ता पनि दाउरा हुन् सबैलाई खरानी बनाइदिन्छ, त्यस्तो सामर्थ्य हुन्छ अग्निमा। त्यस्तै प्रकारले यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनाले पनि जति पनि छोटा साना ठुला मसिना झिना मसिना जस्ता पनि पाप छन् सबै त्यही दाउरा जसरी नै नष्ट हुन्छन्। अस्मिन् वै भारते वर्षे सूरिभिर् देव संसदि अकथा श्राविणां पुंसां निष्फलं जन्म कीर्तितम। यो भारतवर्ष भन्नाले हाम्रो नेपाल पनि भारतवर्षमा आउँछ। पहिलाको समयमा भारतवर्ष नै भनिन्थ्यो, अहिले संविधान अनुसार अलग अलग भए पनि भारतवर्षमै यो आउँछ। यो भारतवर्षमा चाहिँ यो श्रीमद् भागवत कथाको महत्त्व एकदम धेरै छ र जसले चाहिँ यो कथा सुन्दैन, यो भारतवर्षमा जन्म लिएर पनि नेपाल भूमिमा जन्म लिएर पनि जसले श्रीमद् भागवतको कथा पाठ ध्यानसँग सुन्दैन भने त्यसको जन्म निरर्थक छ भनेर पद्मपुराणमा श्रीमद् भागवतको महात्म्य वर्णनको अवसरमा यो पञ्चम अध्यायमा भनिएको छ। मैले जे पनि भनिराखेको छु आफ्नो तर्फबाट केही भनेको छैन, जे पनि शास्त्रमा छ प्रत्येक श्लोक पढ्दै त्यसको अर्थ भनेको छु, त्यही भएर हजुरहरूले यो विश्वास गर्नुपर्छ। किम मोहतो रक्षितेन सुपुष्टेन बलीयसा अध्रुवेण शरीरेण सुखशास्त्र कथां बिना। यो सुखशास्त्र कथा बिना हाम्रो शरीर धारण गर्नु व्यर्थ छ, यसको भरण पोषण गर्नु व्यर्थ छ। हामीले शरीरको भरण पोषण किन गरिन्छ? केही राम्रो काम गर्न सकौँ भनेर गरिन्छ र त्यही राम्रो कामहरूमध्ये पनि सबभन्दा धेरै राम्रो काम श्रीमद् भागवत कथा श्रवणको हो र यो गरिएन भने यो जन्म व्यर्थ हुन्छ। आफ्नो माताको गर्भ जुन जन्म हामीले लिए माताको गर्भबाट, त्यो मातालाई 9 महिना फाल्तुमा पीडा दिएको जस्तो हुन्छ। त्यही भएर माताको जुन यो ऋण छ, माताको जुन पीडा छ, त्यसलाई सार्थक बनाउनको लागि हामीले यो जीवन धन्य गराउनको लागि श्रीमद् भागवत सुन्नुपर्छ र कुतर्क बिना सुन्नुपर्छ। अस्थिस्तम्भम स्नायुबद्धम मांसशोणितलेपितम चर्मावनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयोः। हाम्रो यो शरीर कस्तो हो भने अस्थि भनेको हड्डीको एउटा खम्बा जस्तो हो, त्यसमा चाहिँ नसाहरूले बाँधेको हो र बाहिरबाट मासु र रगत लेपिएको छ र उसलाई चाहिँ राख्नको लागि, उसलाई बाँध्नको लागि चाहिँ बाहिरबाट छालाले चाहिँ उसलाई घेरिएको छ। त्यस्तो दुर्गन्ध पात्र हो मूत्र र दिसा पिसाबको जुन दुर्गन्ध भाँडो हो हाम्रो, त्यस्तो दुर्गन्ध भाँडो छ होइन हाम्रो। यदि यस्तो हुँदा मनुष्य जन्म मिलेछ तैपनि हामीले यो जन्मलाई सफल पारिएन भने हाम्रो जन्म निरर्थक हुन्छ। जराशोक विपाकार्थम रोग मन्दिर मातुरम, हाम्रो शरीर रोगको मन्दिर हो, रोगको घर हो। जरा शोक विपाकार्थम, हाम्रो शरीरमा कुनै स्थिरत्व छैन, कहिले मरिन्छ भन्ने कसैलाई पनि थाहा छैन। थाहा छ हजुरहरूलाई हाम्रो मृत्यु कहिले आउँछ थाहा छ? छैन नि। छैन भने त्यही कारणले हाम्रो मृत्यु कहिले हो थाहा छैन, आज हो कि भोलि हो। त्यही भएर हमेसा भगवानको नाम लिनुपर्छ। दुष्पूरम, यो अपुरो शरीर छ। दुर्धरम, दुष्ट शरीर छ, धेरै प्रकारका दोष यसमा छन्। क्षणभङ्गुर छ, क्षणभङ्गुर भनेको यसको कुनै तिथिमिति छैन, यतिखेर हाम्रो मर्ने हो। जस्तै मोबाइलमा रिचार्ज गरियो भने यो यति दिनसम्म यसको डाटा छ, यसको मिति छ भन्ने हुन्छ, त्यस्तो छैन। हाम्रो शरीरको त भरै हुँदैन। अस्ति भर्खरै देखेको एउटा बाबाजी हुनुहुन्थ्यो उता इन्द्रपुरीमा, हट्टाकट्टा हुनुहुन्थ्यो, तर 1-2 सप्ताहपछि खबर आउँछ कि उहाँ त बित्नुभयो। त्यही भएर थाहा नै हुँदैन कि। त्यही भएर कसैसँग रागद्वेष नगर्ने, कसैको खिल्ली नउडाउने, मान्छेको स्वभाव हो, गुण दोष सबै हुन्छ र हामी यसको चक्करमा परेर कसैलाई खिल्ली पनि उडाउन सक्छौँ, कसैको बारेमा कुरा पनि काट्न सक्छौँ, तर समय समयमा चिन्तन गर्यो भने चाहिँ हाम्रो बुद्धि राम्रो हुन सक्छ। कृमिबीड भस्म संज्ञान्तम शरीरमिति वर्णितम अस्थिरेण स्थिरम कर्म कुतोयम साधयन्नहि। हाम्रो यो शरीरको तिनवटा गति हुन्छ अरे। आगोमा पोलियो भने यो खरानी हुन्छ, त्यसपछि त्यत्तिकै छोडियो भने पशुले आएर खान्छ, यदि माटोमा गाडियो भने किरा फट्याङ्ग्राहरूले खान्छन्। त्यही भएर यस्तो शरीरको लागि हामीले घमण्ड गर्नु हुँदैन भनेर पद्मपुराणमा भनिएको छ। यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रस सम्पुष्टे काये का नाम नित्यता। जस्तै बिहान पकाएको जो अन्न छ बेलुकासम्म खराब हुन्छ भने त्यस्तो अन्न खाएर हाम्रो शरीर बाँचेको छ। त्यस्तो अनित्य अन्न खाएर बाँचेको शरीरले यदि भगवानको कृपाले नित्य वस्तु मतलब वैकुण्ठको प्राप्ति हुन सक्छ, त्यस्तो उपाय बताइदिनु भएको छ श्रीमद् भागवत भने त्यो कथा हामीले किन नसुन्ने? यस्तो मौका दिनुभएको छ, यो मौकाको फाइदा उठाउनुपर्छ हामीले भनेर यहाँ भनिएको छ। सप्ताह श्रवणाल्लोके प्राप्यते निकटे हरिः अतो दोष निवृत्त्यर्थम एतदेव हि साधकम। सप्ताह सुन्नाले अन्तिममा चाहिँ भगवान हरिको सन्निकटता प्राप्त हुन्छ र हाम्रा दोषहरू पापहरू सबै निवृत्त हुन्छन्। बुद्बुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवणवर्जिता। जसरी पानीमा फोका उठ्छन् र त्यो फोका एकैछिन छ एकैछिन छैन र मच्छरहरू पनि एक दुई दिन मात्रै तिनीहरूको आयु हुन्छ, त्यस्तै प्रकारले हाम्रो शरीर पनि एक दिन खतम हुन्छ। यस्तो अनित्य शरीरको लागि जन्म सुधार्नको लागि कथा श्रवण गर्नुपर्छ र कथा सुन्नाले हाम्रो यो जन्म सफल हुन्छ। बार बार यही कुरा भनिएको छ, प्रत्येक श्लोकमा त्यस्तै त्यस्तै भनिएको छ। यो किन भनियो भन्दा एकपल्ट सुन्नाले सायद भुल्न सकिन्छ, तर बार बार सुन्नाले यो भुल्न सकिन्न। हजुरहरूले नभुल्नुहोस्, हामीले नभुलौँ भनेर यो बार बार एउटै कुरालाई अलग अलग तरिकाले भनिराखेको छ। जडस्य शुष्क वंशस्य यत्र ग्रन्थि विभेदनम चित्रम किमु तदा चित्त ग्रन्थि भेद कथा श्रवात्। जब त्यो बाँसको जड बाँस हो, त्यो कुनै त्यसमा आत्मा पनि त्यस्तो खासै छैन मनुष्यको जस्तो, त्यस्तो बाँस चाहिँ यो कथा सुन्नाले पट्ट फुट्न सक्छ भने हाम्रो चित्त त, हामी त सजीव हौँ, हाम्रो चित्त त शुद्धि नहुने कुरै छैन। विद्यते हृदय ग्रन्थि, हृदयका जुन ग्रन्थीहरू हुन् तिनीहरू टुट्दछन्। छिद्यन्ते सर्वसंशया, हाम्रा जति पनि शङ्काहरू छन् सबै नष्ट हुन्छन्। क्षीयन्ते चास्य कर्माणि, हाम्रा राम्रा नराम्रा जति पनि कर्म छन् ती सबै खतम हुन्छन् र सप्ताह लगाउनाले हाम्रो मुक्ति हुन्छ, किनकि पुण्य पाप दुइटै भयो भने हाम्रो मुक्ति हुन सक्दैन। पुण्य भोग्नलाई हामी स्वर्ग जानुपर्छ र पाप हामीले यमलोकमा गएर भोग्नुपर्छ। र पुण्य पाप दुइटैबाट मुक्ति पाउनको लागि चाहिँ श्रीमद् भागवत कथा सुनेर आफ्ना जति पनि कर्म छन् सबैलाई नष्ट गरेर अन्तमा वैष्णव वैकुण्ठ लोकमा जाने मौका मिल्छ हामीलाई र यो मौका हामीले गुमाउनु हुँदैन। संसार कर्दमा लेप प्रक्षालन पटीयसी कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधै स्मृताः। यो श्रीमद् भागवतको कथा जहाँ हुन्छ त्यो तीर्थ समान मानिएको छ। त्यो घर, त्यो सब यो त्यो ठाउँ चाहिँ तीर्थ समान मानिन्छ।
चार छुट्यो।
अब अन्तिम अन्तिममा छौँ हामी, धेरै छैन। एवं ब्रुवति वै तस्मिन् विमानमागमत् तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुर दीप्तिमण्डलम। त्यति भन्दै थिए धुन्धुकारीले। त्यति बेला नै वैकुण्ठबाट वैकुण्ठका दूतहरू, भगवान विष्णुका दूतहरू चाहिँ एउटा विमान लिएर त्यहाँ आउनुहुन्छ र त्यो धुन्धुकारी चाहिँ त्यसमा गएर बस्छन्। सर्वेषां पश्यतां भेजे विमानं धुन्धुली सुतः विमाने वैष्णवान वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। धुन्धुकारी त्यहाँ बसेपछि चाहिँ गोकर्णजीलाई चाहिँ एउटा आश्चर्य हुन्छ र विष्णुदूतहरूलाई उहाँले सोध्नुहुन्छ। के सोध्नुहुन्छ भन्दा त गोकर्ण उवाच अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत् कुतः श्रवणं समभागेन सर्वेषां ये दृश्यते फलभेदः कुतो जातः प्रब्रुवन्तु हरिप्रियाः। यहाँ चाहिँ कथा सुन्नलाई केवल यी धुन्धुकारी मात्रै बसेका थिएनन्, धेरै प्रकारका व्यक्तिहरू, पशु पक्षीहरू पनि बसेका थिए, तर केवल धुन्धुकारीको लागि मात्रै हजुरले विमान लिएर किन आउनुभयो भनेर गोकर्णजीले प्रश्न गर्नुहुन्छ। तब चाहिँ विष्णु भगवानका दासहरूले भन्नुहुन्छ, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न न तथा मननं कृतं फलभेदस्ततो जातो भजनादपि मानद। यो कुरा चाहिँ हजुरहरूलाई हामीले सबैले जान्नुपर्छ, किन विभेद भयो, मतलब सबैले कथा सुनेका थिए तर पनि केवल धुन्धुकारीको लागि मात्र किन विमान आयो? हजुरहरूलाई पनि प्रश्न भयो होला नि, भयो होला नि। त्यसको उत्तरमा उहाँले भन्नुहुन्छ, हरिदास वैष्णवहरूले, श्रवणस्य विभेदतः, सुन्ने तरिका सबैको अलग अलग थियो, त्यही कारणले सबैको लागि विमान आएन। जस्तो प्रकारले धुन्धुकारीले सुनेका थिए एकदम चित्त लगाएर, खानापिना केही नखाइकन सातै दिन उनले भोकै रहेर निराहार रहेर त्यो कथा सुन्थे र सुनेपछि त्यसको चिन्तन पनि गर्थे। यस्तो होइन कि यहाँ सुन्ने बेलासम्म सुन्यो अनि अर्को कानबाट निकाल्यो, त्यस्तो थिएन। त्यही भएर उनको लागि विमान आयो। तर हजुरहरू जति पनि हुनुहुन्थ्यो सबैले त्यस्तो प्रकारले सुन्नु भएन, त्यही भएर हजुरको लागि विमान आएन भनेर भन्नुहुन्छ। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। त्यही भएर कथा सुनेछौँ भन्दैमा सबैको मुक्ति हुँदैन। यहाँ त धेरैजना आउनुभयो होला, तर सबैले एकदम चित्त लगाएर मन लगाएर सुन्नु भएको छैन होला। र जसले सुनेको छ, जसले सुनेको हुनुहुन्छ उहाँलाई नै यसको फल मिल्छ। जसले चाहिँ केवल यहाँ आफ्नो शरीर राखेको छ, मन चाहिँ कहीँ छ, अर्कै छ ठाउँमा छ भने उहाँलाई चाहिँ त्यसको फल मिल्दैन, किनकि प्रत्यक्ष प्रमाण यहीँ छ। अदृढम च हतम ज्ञानम, जुन ज्ञान चाहिँ दृढ हुँदैन, दृढ भनेको राम्रोसँग जुन ज्ञानलाई हामीले सुनिँदैन, मनन गरिँदैन, त्यस्तो ज्ञान चाहिँ त्यसको ज्ञानको समाप्ति हुन्छ अरे। प्रमादेन हतम श्रुतम, ध्यान नदिइकन सुनेको कथा, सन्दिग्धो हि हतो मन्त्रो, जुन मन्त्रमा हामीले शङ्का गर्छौँ, जस्तै गुरुले मन्त्र दिनुभयो, यो जप तिम्रो कल्याण हुन्छ भन्नुभयो, तर हामीले त्यो मन्त्र जप्दा चाहिँ शङ्का गऱ्यौँ, खै गुरुजीले त दिनुभयो, हुन्छ कि हुन्न, यो मन्त्र जपेर हुन्छ कि हुन्न, यस्तो शङ्का गरियो, दोधारे बनियो भने चाहिँ त्यो मन्त्रले फल दिँदैन अरे। यदि मन्त्रको फल पाउनु छ भने गुरुमा विश्वास हुनुपर्छ, मन्त्रमा विश्वास हुनुपर्छ, पूर्ण विश्वास, विश्वास मात्र होइन, पूर्ण विश्वास। सानो पनि मनले पनि, मुखले त परै जाओस्, मनमा पनि यदि दुर्भावना आयो, खै यो मन्त्रले हुन्छ कि हुन्न, दिन त दिनुभयो, यस्ता दुर्भावना मनमा पनि झुक्किएर पनि आयो भने त्यो मन्त्रले फल दिँदैन भन्ने जान्नुहोस्। मेरो वचन होइन यो, पद्मपुराणको वचन हो। व्यग्र चित्तो हतो जप, यदि जप गर्दाखेरि व्यग्र चित्त मतलब आत्तिएर जप गरियो भने त्यो जपले पनि फल दिँदैन। हजुर मन्त्र जप्दै हुनुहुन्छ, उताबाट आमाले खाना दिनुभयो र बोलाउनु भयो छिटो जप खाना आइज। त्यस्तो बेलामा हजुर छिटो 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 जप्नुहुन्छ। त्यो छिटो छिटो जपेको भन्दा त नजपेकै ठिक, किनकि त्यो छिटो छिटो जप्यो भने व्यग्रचित्त भयो, हाम्रो आत्तियो, सबै ध्यान जति हाम्रो प्रसादमा छ, खानामा छ, त्यो जपले फाइदा गर्दैन भनेर यहाँ भनिएको छ। जुन ज्ञान दृढ हुँदैन त्यो ज्ञान बेकार छ। जुन कथा या जुन पाठ हामीले मन दिएर ध्यान दिएर सुन्दैनौँ त्यो पाठ कथा हाम्रो लागि केही फल दिनेवाला हुँदैन। भले हामीले सुनौँ, हजार बार सुनौँ, तर पनि फल दिँदैन। यदि हामीले एकपल्ट सुनेर राम्रोसँग सुनिन्छ भने धुन्धुकारीलाई जस्तै फल दिन्छ। जिन्दगीभरि उसले पाप गरेको थियो, तर प्रेत भएपछि बुद्धि खुलेपछि उसले एकपल्ट राम्रोसँग सुन्यो र त्यस्तो प्रेत भयानक योनिबाट पनि मुक्त भयो भनेपछि त हाम्रो मानव योनि त राम्रो योनि हो, यसलाई चाहिँ हामीलाई सजिलो छ। त्यो प्रेतलाई कति दुःख थियो, त्यस्तो दुःख हुँदा पनि उसले केही यताउता सोचेर एकदम दत्तचित्त भएर त्यो कथा सुनेर उसको मुक्ति भयो। हाम्रो मनुष्य योनि त सजिलो योनि छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग उपयोग गर्नुपर्छ, राम्रोसँग सुन्नुपर्छ, तब नै फल मिल्छ भनेर भनिएको छ। हिजो अस्तिका कथामा प्रसङ्गमा आएको थियो कि कथा सुन्नाले सबै पाप नष्ट हुन्छ, आज पनि अहिलेसम्म आइराखेको थियो। र त्यो सुन्न भन्नको मतलब के हो भनेर अहिले बताइयो। सुन्नु भनेको वास्तविक सुन्नु के हो? यो हो। वास्तविक सुन्नु भनेको हजुरले आफूलाई पनि भुल्नुहुन्छ, यति कथाभित्र हजुर घुस्नुहुन्छ कि वृन्दावनको प्रसङ्ग आएछ भने हजुर वृन्दावन पुग्नुहुन्छ, हरिद्वारको प्रसङ्ग आएछ भने हरिद्वार पुग्नुहुन्छ, हिरण्यकशिपु प्रहलादको प्रसङ्ग आएछ भने त्यो बेलामा हजुर त्यही हिरण्यकशिपुको सभामा गएर त्यहीँ यताउता बसेर त्यो दृश्य हेर्दै हुनुहुन्छ। त्यस्तो हुनुपर्छ, बल्ल कथा सुनेको फल मिल्छ। पाठ सुन्दा अर्थ बुझिँदैन तर ती शब्दहरू त बुझिन्छ। जस्तै केही मन्त्र सच्चिदानन्द रूपाय हामीले बोल्यौँ, स च यी सबै कुरा त हजुरलाई पढ्नु भएकै छ, नभए पनि सुन्न त हामीले जुन हामीले भाषा बोलिन्छ त्यसमा यही शब्दहरू यही वर्णहरू प्रयोग हुने हुन् र सुन्नाले पनि फल मिल्छ, पाठमा दोष छैन, ध्यान दिनुपर्छ, त्यही हो। अगाडि अब सुनौ। अवैष्णव हतो देशो हतम श्राद्धम अपात्रकम हतमश्रोत्रिय दानम अनाचारम हतम कुलम। जुन देशमा वैष्णव छैन त्यस्तो देश मृत्यु समान, मरेको समान हुन्छ। जुन श्राद्धमा चाहिँ अपात्र, मतलब जुन अपात्र व्यक्तिलाई बोलाएर श्राद्ध गराइएको छ भने त्यो श्राद्ध फलदायी हुँदैन, पितृहरूले त्यो जुन पाउने हुन् त्यो कुरा पाउँदैनन्। हतम अश्रुत्रिय दानम, अब अयोग्य व्यक्तिलाई गरिएको दान पनि दान नभएर त्यो बेकार नै हुन्छ। र अनाचारम हतम कुलम, जुन कुलमा चाहिँ अनाचार गरिन्छ कुनै व्यक्तिले गर्छ भने त्यो कुल पनि बेकार हुन्छ। विश्वास गुरुवाक्येषु स्वस्मिन दीनत्व भावना, गुरुका वाक्यहरूमा विश्वास गर्नुपर्छ र आफूमा दीन भावना भनेको म केही जान्दिनँ, गुरुले जे भन्नुहुन्छ त्यो नै सत्य हो, म गुरुले भनेको कुरामा केही काट्दिनँ, जे भन्नुहुन्छ त्यही मान्छु भनेर सबै पूर्ण समर्पण भावले गुरुलाई मान्छ जसले। मनोदोष जयचैव, र मनका दोषहरू जति पनि छन्, लोभ मोह मद मात्सर्य इच्छा कामनाहरू जति पनि छन् तिनीहरूलाई जसले विजय गर्छ त्यस्ता व्यक्ति र जसले चाहिँ कथामा निश्चल भएर आफ्नो मतिलाई एक ठाउँमा राखेर कथा सुन्छ भने त्यस्ता व्यक्तिको कथा सुन्नको चाहिँ वास्तविक कथा सुन्नु हो भनेर यहाँ भनिएको छ। कथा सुन्ने व्यक्तिले गुरुमा विश्वास गर्नु पर्यो, आफूमा शरणागत मतलब पुरै समर्पण भावना हुनु पर्यो र मनका दोषहरूसँग विजय पाउनु पर्यो। त्यस्ता व्यक्तिले नै कथा वास्तविकतामा सुनेको भन्ने बुझिन्छ। एवमादिकृतम चेत स्यात् तदा वै श्रवणे फलम, यदि यस्तो प्रकारले सुन्ने छ कथा भने मात्र फल मिल्छ। पुनः श्रवणान्ते सर्वेषां वैकुण्ठे वसति ध्रुवम, बल्ल तिनीहरूको चाहिँ वैकुण्ठमा निश्चित नै वास हुन सक्दछ। त्यसपछि वैष्णव जुन हरिदासहरू हुनुहुन्थ्यो, भगवान विष्णुका दूतहरू हुनुहुन्थ्यो, गोकर्णजीलाई उहाँले भन्नुहुन्छ, गोकर्ण तव गोविन्द गोलोकम दास्यति स्वयं एवमुक्त्वा ययुः सर्वे वैकुण्ठम हरिकीर्तनाः। गोकर्णजी हजुर त एकदम योग्य हुनुहुन्छ, हजुरको अहिले समय नआएको हुँदा चाहिँ हजुरलाई अहिले विमान नआएको हो, हजुरलाई त भगवान्ले आफै आएर लानुहुन्छ भनेर उहाँहरू चाहिँ धुन्धुकारीलाई चाहिँ लगेर वैष्णव वैकुण्ठ लगेर जानुहुन्छ। श्रावणे मासी गोकर्ण कथा मुचे तथा पुनः सप्तरात्रवतीं भूय श्रवणं तैः कृतः पुनः। त्यसपछि चाहिँ उहाँ हरिदासका कुरा सुनेर फेरि उहाँले चाहिँ श्रावण मासमा चाहिँ कथा लगाउनुहुन्छ, भव्य कथा लगाउनुहुन्छ। त्यसमा चाहिँ सबैजनाले कथा सुन्छन् कथा समाप्तौ यज्जातं श्रूयतां तच्च नारद विमानै सह भक्तैश्च हरिराविर्बभूवः जय शब्दा नमः शब्दास्तत्रासन् बहवस्तदा। त्यसपछि चाहिँ कथामा चाहिँ एउटा आश्चर्य के कुरा भयो भने धेरै प्रकारका विमान आए, किनकि त्यो बेलामा जसले कथा सुनेका थिए उनीहरूले चाहिँ अहिले भनेअनुसार नियममा रहेर गुरुमा विश्वास गरेर वनहरूका जुन दुर्भावनाहरू छन् सबैलाई त्यागेर संसारलाई भुलेर कथा सुनेका थिए। त्यही भएर विमानहरू आए, जय शब्द नमः शब्द जतासुकै भए, जतासुकै वैकुण्ठकै माहौल भयो। पाञ्चजन्य ध्वनिम चक्रे हर्षात तत्र स्वयं हरि, भगवान विष्णु नै शङ्ख बजाउँदै त्यहाँ पुग्नुहुन्छ। गोकर्णजीलाई चाहिँ आलिङ्गन गर्नुहुन्छ भगवान श्री हरिले। श्रोत्रिन्न्यान घनश्यामान पीतकौशेयवासस किरीटिन कुण्डलिन तथा चक्रे हरिक्षणात्। वैष्णवहरूको चाहिँ अन्तिममा भगवानको जस्तै स्वरूप हुन्छ, जस्तै भगवानको स्वरूप छ निलो वर्ण, पीताम्बर लगाउने, किरीट भनेको किरीट लगाउनु भएको छ, कुण्डल धारण गर्नुभएको छ, मुकुट लगाउनु भएको छ। जस्तो हरि भगवानको स्वरूप हजुरहरूले देख्नुहुन्छ त्यस्तै प्रकारको स्वरूप वैष्णवको हुन्छ। जब उसलाई दिउँसो पनि कथामा आएको थियो, अर्चिरादि मार्गको प्रसङ्ग स्वामीजीले ल्याउनु भएको थियो, त्यसमा अमानव नाम गरेको भगवान हुनुहुन्छ वैकुण्ठ जाने मार्गमा, अर्चिरादि मार्गमा, उहाँले छुन साथ वैष्णव चाहिँ चार हातको हुन्छ, जस्तो भगवानको स्वरूप छ त्यस्तै उसको पनि स्वरूप हुन्छ। अहिले चाहिँ यहाँ विमान जहाँ आएको थियो त्यहाँ दुई हात नै छ, तर अलिअलि स्वरूप भगवान विष्णुको जस्तै भयो। जस्तो निलो स्वरूप, निलो शरीर भयो, पीताम्बर धारण गरेका भए सबैजना, कुण्डल धारण गरेका, मुकुट धारण गरेका, हरिचन्दन लगाएका, त्यस्तो स्वरूप सबैको भयो। तद्ग्रामे ये स्थिता जीवा आश्वचाण्डाल जातयः विमाने स्थापितास्तेपि गोकर्ण कृपया तथा। गोकर्णजीले कथा सुनाउनाले, कथाको नियमपूर्वक कथा सुन्नाले जति पनि त्यो गाउँमा व्यक्ति थिए, घोडा थिए, चाण्डाल थिए, कुकुर थिए, जति पनि थिए सबैले दत्तचित्त भएर सुनेका थिए। त्यही कारणले सबैलाई विमान आयो र त्यो विमानमा बसेर सबैको सद्गति भयो, सबै वैकुण्ठमा जाँदा भए। प्रेषिता हरिलो लोके ते यत्र गच्छन्ति योगिनः गोकर्णेन स गोपाल गोलोकम गोपवल्लभम। सबैलाई हरिलोक पठाएपछि गोकर्णजी पनि गोलोक जानुभयो। भगवान श्रीकृष्णले नै उहाँलाई लग्नुभयो। कथा श्रवणतः प्रीतो निर्ययौ भक्तवत्सलः। कथा सुन्नाले चाहिँ भगवान भक्तवत्सल भगवान चाहिँ सबैसँग प्रसन्न भएर सबैलाई मुक्तिदान गर्नुभयो। जस्तो प्रकारले अयोध्यामा अन्तिम समयमा भगवान श्री रामले जति पनि प्रजागण हुनुहुन्थ्यो, जो रामजीको पछि पछि लाग्नु भएको थियो, सबैलाई मुक्ति दिनुभयो। त्यस्तै प्रकारले यहाँ पनि भगवान श्रीकृष्णले गोकर्णसहित सबै त्यहाँका त्यो गाउँमा बस्ने सबै जति पनि वैष्णवहरू हुनुहुन्थ्यो, कथा सुन्नमा तत्पर भक्तवृन्दहरू हुनुहुन्थ्यो, सबैलाई वैकुण्ठ लगेर जानुभयो। यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिः कदा। जुन ठाउँमा सूर्य चन्द्रमा इत्यादि जान सक्दैनन् त्यस्तो लोकमा चाहिँ श्रीमद् भागवत कथा सुन्नाले ती गाउँका व्यक्तिहरू, पशुहरू, चाण्डालहरू, जति पनि पापी अधर्मी जति पनि थिए सबैले नियमअनुसार कथा सुन्नाले सबैको गति भयो। अब धेरै के भनौँ, जति पनि भने पनि यही कुरा हो। श्रीमद् भागवतको महत्त्व घट्दैन, जति त्यसको अन्त आदि केही पनि छैन। जस्तो भगवान आदि अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, त्यस्तै श्रीमद् भागवत पनि आदि अनन्त हुनुहुन्छ। किनकि अस्ति बताइएको थियो श्रीमद् भागवत वाङ्मय मूर्ति हो। आज पनि दिउँसो कथामा आएको थियो, एकादश स्कन्धमा उद्धवजीलाई बताउनुहुन्छ श्रीमद् भागवत साक्षात् कृष्ण भगवान हुनुहुन्छ र कृष्ण भगवान जो हुनुहुन्छ उहाँ भगवान अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ। त्यस्तै श्रीमद् भागवत पनि अनादि अनन्त छ। ब्रूमोत्र ते किम फलवृन्दमुज्ज्वलं सप्ताह यज्ञेन कथासु सञ्चितं कर्णेन गोकर्ण कथाक्षरो वै यैः पीतस्य ते गर्भगता न भूयः। जतिले पनि त्यहाँ कथा सुनेका थिए त्यो रसपान गरेर मुक्ति पाए र उनीहरूले फेरि दोबारा यो संसारमा माताको गर्भमा आउनु परेन, गर्भपीडा सहनु परेन। अब थोरै छ, कृपया शान्त भएर सुनिदिनु होला, किनकि कथामा यस्तै कुरा आएको छ कि शान्त भएर सुन्नुपर्छ भन्ने। अब एउटा श्लोक छ, त्यसपछि थोरै कीर्तन गरेर त्यसपछि हजुरहरूले पनि कीर्तन गर्नुहोला। इति वाताम्बुपर्णा सनदेह शोषणैस् तपोभिरुग्रैस् चिरकाल सञ्चितैः योगश्च संयान्ति न तां गतिं वै सप्ताह गाथा श्रवणेन यान्ति ताम्। जुन गति चाहिँ योग, तपस्या, ध्यान इत्यादि गर्नाले पनि मिल्दैन, त्यो गति सप्ताह श्रवणले मिल्दछ भनेर यहाँ भनिएको छ। इतिहासमिमं पुण्यं शाण्डिल्योपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुतः। यो इतिहास, यो श्रीमद् भागवत कथा चाहिँ शाण्डिल्य मुनिले चित्रकूटमा बसेर पनि सुन्नु हुन्थ्यो त्यो बेलामा र भगवानको प्यारो हुनुभयो। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहे दघौगम श्राद्धे प्रयुक्तं पितृ तृप्तिमावहे नित्यं सुपाठात् अपुनर्भवं च। यो श्रीमद् भागवतको जुन कथा छ, पाठ छ, एकदम पवित्र छ। यसलाई एकपल्ट सुन्नाले मात्रै शरीरमा भएका आत्मा मनमा जति पनि दोषहरू छन् शरीरमा भएका सबै नष्ट हुन्छन्। श्राद्धमा यसको पाठ गराइयो भने पितृहरू चाहिँ खुसी हुन्छन्, पितृहरू प्रसन्न हुन्छन्। यो कुरा मैले नयाँ सुने। श्राद्धमा श्रीमद् भागवतको पाठ यदि गराइयो भने पितृहरू खुसी हुन्छन्। यदि जसले पितृहरूलाई खुसी गराउन चाहनुहुन्छ श्राद्धमा पनि यो श्रीमद् भागवतको एक अध्याय किन नहोस् पाठ गराउनु पर्छ। नित्यम सुपाठात् अपुनर्भवं च, र जसले नित्य पाठ गर्छ भने त्यसले पुनः यो संसारमा आउनु पर्दैन। सदैव भगवानको श्री वैकुण्ठमा भगवानको दास भएर भगवानको सेवामा तत्पर रहेर परमानन्दको अनुभूति गर्दछ भन्दै आजको यो श्रीमद् भागवतको महात्म्य जुन पद्म पुराणमा वर्णित गरिएको थियो पञ्चम अध्याय यहीँ सकिन्छ। सबैको जय होस्। जय श्रीमन्नारायण। थोरै कीर्तन गरौँ, त्यसपछि फेरि हजुरहरूको आफ्नो कीर्तन गर्नुहोला। राधे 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 गोविन्द,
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 राधे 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 मुकुन्द,
राधे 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 मुकुन्द,
राधे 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 गोविन्द,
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 राधे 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 मुकुन्द,
राधे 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 मुकुन्द,
राधे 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 गोविन्द,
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 राधे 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 मुकुन्द,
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 राधे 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 गोविन्द,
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 राधे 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 मुकुन्द,
राधे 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 मुकुन्द,
राधे गोविन्द,
राधे गोविन्द,
राधे मुकुन्द,
राधे मुकुन्द,
राधे गोविन्द,
राधे गोविन्द,
राधे मुकुन्द,
राधे मुकुन्द।
श्री राधा मुकुन्द भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री हरि कीर्तन महिमा को, श्री लक्ष्मी वैकुंठनाथ भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री लक्ष्मी नृसिंह भगवान को, भक्त प्रहलाद जी महाराज को, भक्तराज ध्रुव जी महाराज को, श्री सीता रामचंद्र भगवान को, श्री राधा कृष्णचंद्र भगवान को, श्री विश्वक्सेन भगवान को, श्री बलराम भगवान को, श्री भास्कर रामानुज स्वामी जी महाराज को, श्री षटकोप स्वामी जी महाराज को, श्री पवनसुत हनुमान जी महाराज को, श्री गरुड़ जी महाराज को, सत्य सनातन वैदिक परम भागवत श्री वैष्णव धर्म को, उमा महेश्वर भगवान को, सरस्वती माता को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, श्रीमद् भागवत महापुराण को, पद्म पुराण को, सबै भक्तहरूको, सबैका पितृहरूको, सबै कुलदेवताहरूको, सबैका इष्टदेवहरूको, सबैका माता पिताको जय जय श्रीमन्नारायण।